नमस्कार, ज्ञान सागर स्टुडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज पनि प्रेग्नेन्सीसँग रिलेटेड एउटा महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। गार्लिक इन प्रेग्नेन्सी, गर्भावस्थामा लसुन खानु कति फाइदाजनक हुन्छ, लसुन खाँदा कति मात्रामा खाने, कतै लसुन खाँदा तपाई र तपाईको गर्भभित्र हुर्किरहेको बच्चालाई असर त पुर्याउँदैन, अर्थात् लसुन खानुका फाइदा र बेफाइदाहरू के के हुन् भन्ने विषयमा डिटेलमा इन्फर्मेसन प्रस्तुत गर्न गइरहेका छौँ। कृपया भिडियो पुरा हेर्नुहोला। यदि जानकारी उपयुक्त लागेमा भिडियोलाई लाइक गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रेग्नेन्सीसँग रिलेटेड सम्पूर्ण जानकारी प्राप्त गर्नका लागि हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्न पनि नबिर्सनुहोला, किनकि हाम्रो प्रमुख उद्देश्य भनेकै तपाईको प्रेग्नेन्सी हेल्दी बनाउनु हो। लसुन प्राय धेरैको घरको भान्सामा हुन्छ। खाँदा मिठो र स्वादिलो हुन्छ। यसलाई तरकारी, दाल, अचार आदिमा मिसाउँदा खाना टेस्टी बन्छ र त लसुन धेरैलाई मनपर्छ अनि ठिक्क मात्रामा खाँदा यो स्वास्थ्यवर्धक पनि छ। कसै कसैलाई त अर्ली प्रेग्नेन्सीमा लसुनको स्मेल पेट्टिकै मन नपर्ने पनि हुन सक्छ, अर्थात् लसुन गनाउन पनि सक्छ। त्यस्तै कसै कसैलाई त पुरै 9 महिनासम्म नै लसुन खान मन नलाग्न सक्छ। यदि तपाईलाई पनि प्रेग्नेन्सीमा लसुनमा एलर्जी भएको छ भने बल गरी गरी लसुन नखानुहोस् है, किनकि कुनै पनि कुरा जबरजस्ती खाँदा फाइदाभन्दा बढी बेफाइदा गर्न सक्छ, वाकाकी लाग्न सक्छ, भमिट हुन सक्छ आदि। तर यो सबैलाई भने हुन्न, धेरैलाई प्रेग्नेन्सीमा लसुन मिठो र स्वादिलो लाग्छ। लसुनमा एन्टिभाइरल, एन्टिब्याक्टेरियल, एन्टी इन्फ्लामेटरी गुण हुन्छ। लसुनमा omega 3, omega 6, protein, choline, zinc, vitamin C, vitamin B6, calcium, magnesium, phosphorus, sulphur जस्ता अति नै महत्त्वपूर्ण पोषक तत्त्वहरू हुन्छन्। त्यसैले ठिक्क मात्रामा लसुन खानु अति नै आवश्यक हुन्छ यदि तपाईलाई लसुनमा एलर्जी छैन भने। अब लसुन खानुका फाइदाहरूतर्फ लागौँ। लसुनले तपाईको रोगसँग लड्ने क्षमता बढाउँछ, इम्युनिटी सिस्टम बुस्ट गर्छ, थकान कम गराउँछ, कोलेस्ट्रोलको कम गर्न मद्दत गर्छ। यस्तै गरी प्रेग्नेन्सीमा हुने समस्याहरूमध्येको एक हो हाई ब्लड प्रेसर। यसको कन्ट्रोल गर्न पनि लसुनले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ, अर्थात् हाई ब्लड प्रेसर कन्ट्रोल गर्छ। साथै प्रिम्याच्योर डेलिभरी हुने समस्या, समयभन्दा पहिला नै बच्चा जन्मने समस्यामा पनि यसले राहत दिन्छ, प्रिम्याच्योर डेलिभरीको रोक्न मद्दत गर्छ। यस्तै गरी यदि बच्चाको ओजन बढिरहेको छैन भने पनि लसुनले बच्चाको वेट बढाउन हेल्प गर्छ। प्रेग्नेन्सीमा हुने सानोतिनो इन्फेक्सनबाट पनि बचाउँछ। अर्थात् लसुन खानुका धेरै फाइदाहरू छन्। तर जुनसुकै कुरा पनि आवश्यकताभन्दा बढी खाँदा बेफाइदा त गर्छ नै, यो युनिभर्सल ट्रुथ हो। अब लसुन खाँदा कति खाने भन्ने पनि जानौँ। तपाईले एक दिनमा 2 देखि 3 पोटी लसुन आरामका साथ खान सक्नुहुन्छ, तर योभन्दा धेरै भने नखानका लागि नै सल्लाह दिइन्छ, किनकि लसुन धेरै खाँदा बेफाइदाहरू पनि धेरै हुन सक्छन्। हुन त सबैको शरीर एउटै प्रकारको हुन्न र सबैलाई असर नै गर्छ भन्ने पनि हुन्न, तर प्रेग्नेन्सीमा तपाई सजग रहनुभयो भने बेस्ट हुन्छ, सम्भावित घटनाबाट बच्न सकिन्छ। अब कुन कुन कन्डिसनमा लसुन नखानुलाई नै राम्रो मानिन्छ भन्नेतर्फ लागौँ वा लसुन खानुका बेफाइदाहरूतर्फ लागौँ। यदि तपाईको ब्लड प्रेसर एकदमै लो छ भने धेरै लसुन प्रयोग गरिएको खानेकुराहरू नखानुहोस्, यसले तपाईको बीपी अझ बढी लो बनाउँछ। यस्तै गरी यदि तपाईलाई प्रेग्नेन्सीमा ब्लिडिङ भइरहेको छ, स्पोटिङ भइरहेको छ भने पनि लसुन नखानुहोस् वा एकदमै कम मात्र खानुहोस्, किनकि लसुनले रगत पातलो बनाउँछ। लसुनलाई नेचुरल ब्लड थिनर पनि भनिन्छ। लसुनको ज्यादा मात्रामा प्रयोग गर्दा एसिडिटी बढ्न सक्छ, ग्यास्ट्रिक बढ्छ। यसले आयोडिनको एब्जर्प्सन पनि कम गराउँछ र तपाईलाई हाइपोथाइरोइडको समस्या पनि उत्पन्न हुन सक्छ। यस्तै गरी धेरै लसुन खाँदा सुगर लेभल पनि घट्छ र तपाईलाई विभिन्न समस्याहरू उत्पन्न गराउन सक्छ। त्यसैले लसुन खाँदा आफ्नो केस हेरेर खानुहोस् र दिनमा 2 देखि 3 पोटी लसुनको मात्र सेवन गर्नुहोस्, यसले तपाईलाई फाइदा पुर्याउँछ। धेरै लसुनको सेवन भने प्रेग्नेन्सी पिरियडमा नगर्नुलाई नै राम्रो मानिन्छ। अत आज हामीले गार्लिक इन प्रेग्नेन्सी, गर्भावस्थामा लसुन खानु कति फाइदाजनक हुन्छ र यसले पुर्याउने बेफाइदाहरू के के हुन् भन्ने जस्ता जानकारीहरू प्रस्तुत गर्यौँ। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। साथै हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।